यहाँ धरानका मेयर हर्क साम्पाङजी एकदमै भावुक हुनुहुन्छ। आज उहाँको यो महाअभियान कोका सक्सेस भएको छ।
झार्यो झार्यो झार्यो, जोसुकै जेसुकै परोस्, हामीले इमान्दारको साथमा काम गर्यौँ गर्यौँ, यस्तो त खाओस् अरूले। यति नै छ मेरो भनाइ। गरेको योभन्दा के हो? कति हामीलाई भनेको छ।
नमस्कार आदरणीय दर्शकहरू, यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ नेकपा एमालेका नेता पुण्य गौतमलाई। विशेष गरी आज हामी धरानको फेरि फेरि र पछिल्लो अपडेट लिएर उपस्थित भएका छौँ। पुण्य सर, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
अथक प्रयासपछि 40-42 किलोमिटर टाढाबाट धरानमा पानी आइपुग्यो, के भन्नुहुन्छ सर?
अद्वितीय असाधारण घटना घट्यो। वास्तवमा भन्ने हो भने एकातिर सांसद विकास कोषको नाउँमा प्रत्येक सांसदलाई 5 करोड दिएर विकासको नाउँमा भ्रष्टाचारको एउटा ऱ्याकेट चलाउने प्रपञ्च भइरहेको छ। अर्कोतिर जनश्रमदानमा आधारित भएर हर्क साम्पाङ जस्तो जनमुखी मेयर जसले स्वतन्त्र जित्नुभयो तर समाजवादी चिन्तन लिनुभएको छ, उहाँको पहल र योजनामा यो जुन ढङ्गको एउटा जनश्रमदानद्वारा यस्तो लाग्छ कि जस्तो काठमाडौँबाट सिधा बाटो जाँदा कुलेखानी जम्मा 36-37 किलोमिटर छ, मुगाटपुरको 42 किलोमिटर भनेको त त्योभन्दा टाढा। त्यति दूरीमा उहाँले जसरी एउटा खानेपानी आयोजना सुचारू गर्न खोज्नु भएको थियो त्यो मिसन सक्सेस गर्नुभएको छ। धरान पानीको अभावमा काकाकुल बनेको थियो काठमाडौँ जस्तै, प्याक प्याक परेका थिए।
जस्तै यो पानी ल्याउँछ भनेर कसैले विश्वास गरेको थिएन, पत्याएको थिएन, कुरा काटिरहेका थिए, नहुने काममा हात हाल्यो भनेर चाहिँ नाना थरी टिकडाम गर्थे, होइन, वक्तव्यबाजी गर्थे।
हेर्न,
यदि कि ब्रिटिस सरकारले सम्म, जब कि घोपा क्याम्प हुँदाखेरि ब्रिटिस सरकारले सम्म यसलाई चाहिँ सम्भावना देखेको थिएन क्या, ल्याउन खोजेको हो ब्रिटिस सरकारले पनि, तर उसले नसक्ने जस्तो नआँटेर ल्याएको थिएन, तर हर्क साम्पाङले आँट्यो, ल्याइदियो।
यो त असाधारण कुरा हो, एक्स्ट्रा अर्डिनरी जिनियसले गर्ने इन्जिनियरिङ हो यो। वास्तवमा भन्ने हो भने कस्ता कस्ता इन्जिनियरहरू फ्लप खाएका छन् यहाँनिर। जनश्रमदानकोमा आधारित भएर गरे के हुँदैन। उहाँले मलाई जहाँसम्म लाग्छ माओ सेतुङबाट, देङ स्याओपिङबाट, ली क्वान युबाट अथवा संसारका सबभन्दा ठुलो विकासको बारेमा स्वप्नदर्शी चिन्तन राख्ने राजनेताबाट सिक्नु भएको छ। वाह क्या बात हर्कजी, वाह क्या बात, स्याबास, म तपाईँलाई सल्युट गर्न चाहन्छु। हर्क साम्पाङ जस्तो अर्ग्यानिक मेयर जसले हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर भने पनि जनताको सेवा गर्नुभयो। उहाँले एउटा भीष्म प्रतिज्ञा गर्नुभएको रहेछ, सर्दु खर्दु खोलाको पानीको मूल सुक्यो, त्यसकारण धरानका जनता काकाकुल भए। अब उहाँलाई व्यङ्ग्य गर्ने बाल्टी लोटा लिएर उहाँको घरसम्म, निवाससम्म, अफिससम्म पुग्ने कोसिस गरे। कोका खोलामा पाइप जडान गरेर उहाँले जुन ढङ्गले गुटुटु पानी ल्याउनु भयो नि, 42-43 किलोमिटरको दरमियान भने चान्चुने होइन, त्यहाँ पाइप बिछ्याएर पानी छेलो खेलो गराइदिनु भएको छ। त्यो बापत इतिहासले एउटा उत्कृष्ट मेयरको रूपमा बालेन हर्क साम्पाङलाई सम्मान गर्छ। आज बालेन शाहलाई पनि मैले सम्मान गरेको छु, जसले अखण्ड नेपालको नक्सा आफ्नो कार्यालयमा राख्नु भएको।
जस्तै हर्क साम्पाङ, हजुर हजुर हजुर, जस्तै हर्क साम्पाङ दुरु दुरु रुनुभयो, पानी आइपुगेपछि उहाँ रुनुभयो। उहाँले भन्नुभएको थियो कि अब म हिँडेँ, धरानमा पानीको काकाकुल भयो, हाहाकार भयो, जबसम्म कोकाहाको पानी धरानमा म ल्याउँदिनँ तबसम्म म घर फर्किँदिनँ भनेर हिँड्नु भएको थियो। 2 दिन 2 रात जस्तो उहाँ जङ्गलमै बस्नुभयो। अनि जब पानी आयो, रातको 12 बजे पानी खसेको छ, कोकाको पानी होइन, पाइपबाट आइपुगेको छ। 12 बजे आइपुगेपछि उहाँ पानी आइपुगेको ठाउँमा पुग्नुभयो, खुसीले हर्ष विभोर हुनुभयो, रुनुभयो। यो त के अलिकति हेर्दै कस्तो कस्तो लाग्ने।
माइन्ड ब्लोइङ। मैले जब यो भिडियो हेरेँ म पनि फुल्ली इमोसनल भएँ। मान्छे न हुँ, मेरो पनि हृदयलाई स्पर्श गरौँ। मैले स्याबास क्या बात, तपाईँलाई आशीर्वाद छ हर्क साम्पाङजी, अगाडि बढ्नुहोस्। तपाईँले कति राम्रो कुरा गर्नुभयो। तपाईँले पानी खुवाउने भनेको जीवनदान दिने हो, पानी बिना केही पनि हुँदैन, पानी जिन्दगानी छ, हावा र पानीको विकल्प छैन। तपाईँलाई म भन्छु, दुनियाँमा वैज्ञानिकहरूले सबै कुरोको आविष्कार गरे तर पानीको आविष्कार गर्न सकेका छैनन्। H2O फर्मुलाबाट पानी बन्छ, हाइड्रोजन 2 र अक्सिजन सहित भने पनि प्रकृतिको अमूल्य उपहार प्योर ड्रिङ्किङ वाटर, जसलाई भारतले कब्जा गर्ने गलत मनसाय राखेको छ रिभर लिङ्किङ प्रोजेक्ट अन्तर्गत। खैर त्यो अर्को कुरा हो। उहाँले जसरी धरानेहरूलाई काकाकुल पानीले प्याक प्याक परेको तिर्खा र तिर्खाले छटपटाएको, नुहाउन नपाएको, टोयलेट बाथरुम पनि राम्रोसँग जान नपाएका धरानेहरूलाई पानीको छेलो खेलो गराउने गरी कोका खोलाबाट जुन पानी ल्याउने एउटा महान काम गर्नुभएको छ र उहाँ पनि रुनुभयो। उहाँको आँखाको पानी भनेको त्यो अमूल्य मोतीको दाना जस्तो, त्यो पनि एउटा पानी हो, तर मोतीको दाना
भनेपछि मान्छे धेरै खुसी हुँदा पनि रुँदो रहेछ, धेरै दुःख पर्दा पनि रुँदो रहेछ, खुसीमा पनि आउँदो रहेछ आँसु, होइन, दुःखमा पनि आउँदो रहेछ आँसु,
हो। शोकमग्न हुँदा पनि आउँछ, हर्ष विभोर हुँदा पनि मोतीका दाना जस्ता आँसुका थोपाहरू चुइए र त्यो एक प्रकारको पानी नै हो, पानी जिन्दगानी हो।
आउँछ, आँसु आइदिन्छ।
पानी ल्याएर उहाँले आफूलाई वास्तवमा भन्ने हो भने एउटा अत्यन्तै अद्भुत मेयरको दर्जामा पदोन्नति गर्नुभएको छ।
जस्तै उहाँले केही दिन अगाडि मात्रै एउटा स्ट्याटस लेख्नु भएको थियो, जबसम्म म पानी ल्याउँदिनँ तबसम्म म धरान फर्किँदिनँ भनेर स्ट्याटस लेख्दाखेरि धेरै नै उहाँलाई खिसी टिउरी गरेका थिए, होइन?
मलाई जहाँसम्म लाग्छ उहाँको तुलना आज संसारका मूर्धन्य मेयरहरूसँग हुन्छ। ती मेयरहरू जो त्यो देशको राष्ट्रपति भइसक्नुभयो, तेहरानको उत्कृष्ट मेयर मोहम्मद अहमदीनेजाद, जो मोहम्मद अहमदीनेजाद इरानको दुईचोटि राष्ट्रपति पनि हुनुभयो। आज रोड्रिगो डुटर्टे भन्ने फिलिपिन्सको राष्ट्रपति पनि कुनै समय मनिलाको मेयर हुनुहुन्थ्यो। त्यसकारण धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ भनेको जमिनसँग जोडिएको, डाउन टु अर्थ इमेज भएको, जनपक्ष निष्पक्ष अत्यन्तै असल मेयर हो। अब त्यस्तो मेयरलाई त चन्दाको धन्दा गर्छ, स्टन्ट गर्छ, वाहियात काम गर्छ, नातावाद, कृपावाद, फरियावाद, नेपोटिजम लागू गर्छ, यहाँ गर्छ त्यहाँ गर्छ, घमण्डी छ, उसले बोलेको कुरा पनि तितो छ भनेर उहाँको धुलो उडाउन खोज्छन्, बालको खाल उतार्छन् भने यहाँ फटाहरूको कति जगजगी छ। एकातिर म तपाईँलाई भन्छु, आज सांसद विकास कोषको नाउँमा सांसदहरूको क्षेत्राधिकारभन्दा बाहिर गएर, कानुन र विधिभन्दा बाहिर गएर प्रत्येक सांसदलाई आज यो देशमा रहेका सयौं सांसदहरूलाई प्रति सांसद 5 करोड रुपियाँ खनखनी गरेर दिने कुख्यात व्यवस्था बजेटमै गरिएको छ। ठुलो पोलिसी करप्सन हो भनेर भन्छु, किनभने आज हर्क साम्पाङले प्रमाणित गरे नि, नगरपालिकाको बजेट बिना पनि अथवा नगरपालिकाको बजेट थोरै हालेर श्रमदानको आधारमा पनि त्यत्रो काम गर्न सकिने रहेछ। त्यति पानी ल्याउन नि यहाँ दुईवटा तीनवटा मेयर फटाउनु पर्थ्यो, उनीहरूले अरबौं खरबौं रुपियाँ एडिबीको अथवा वर्ल्ड ब्याङ्कको पैसा लिएर, अनुदान ऋण लिएर पनि उनीहरूले त्यो काम राम्रोसँग सम्पन्न गर्दैनथे। मैले एक मिनट समय लिएर भनौँ, मैले यसो हेरेँ के संसदमा विभिन्न कुरा गरेर आफूलाई हिरो देखाउन खोज्ने चाहे रवि लामिछानेजी चाहे ज्ञानेन्द्र शाहीहरू भन्दा त हर्क साम्पाङ त 100 गुणा माथि रहेछन् नि त। यो मैले किन भनिरहेको छु भने बालेन शाह पनि विगतमा जे जे भए पनि जे जे गरे पनि आज उनले ग्रेटर नेपालको नक्सा आफ्नो अफिसमा टाँगेर हाम्रो नजरमा स्तुत्य भएका छन्। भोलिको दिनमा उनले गरेका कामको आधारमा उनको तारिफ गरौँला अथवा के गरौँला त्यो बेग्लै कुरा हो। तर मैले फ्रम the very beginning तपाईँकोमा मैले करिब करिब 50वटा भिडियोमा हर्कजीको विषयमा बोलेँ होला, उहाँ निर्वाचित भएदेखि नि। आजभन्दा 2 वर्ष अगाडि मैले भेट्दा जस्तो हर्क साम्पाङ हुनुहुन्थ्यो आज पनि त्यही। मैले त आज त्यो भिडियोमा हेरेको टी सर्ट त त्यही नै छ, उही पुरानै उहाँले suit boot pant shirt coat एसीवाला गाडी, लालबत्ती चमक तमक 5 स्टारको लन्च डिनर सब त्याग्नुभयो नि, विदेश यात्रा सबै त्यागेर जनताको काम गर्नुभयो। अब म हेर्छु एकातिर 80 लाखदेखि 1 करोडको गाडी चढेर जाने रवि लामिछाने र ज्ञानेन्द्र शाही जस्ता सांसदहरू आज जनताको करबाट जुन ढुकुटी बनेको छ, देश आर्थिक रूपमा डुबेको छ, तबाह भएको छ, यस्तो बेलामा खरबौं रुपियाँ राज्य कोषबाट लुट हुने गरी सांसद विकास कोष निर्माण गरिएको छ। के उनीहरूले यो भने यो लुट हो, संस्थागत लुट हो र यस्तो लुटमा हामी सामेल हुँदैनौँ, सांसद विकास कोष खारेज हुनुपर्छ, यसलाई खारेज गरौँ, हामी पैसा पनि लिँदैनौँ, किन भनेनन् उनीहरूले? म भन्छु कुनै पनि देशभक्त वकिलले अब यो विषयमा सर्वोच्च अदालतमा रिट दिनु पर्यो, किनभने महालेखाको प्रतिवेदनले पनि स्पष्ट रूपमा त्यहाँ लुट भएको छ, करप्सन भएको छ। र अर्को कुरो, सांसदले विकास गर्ने होइन, हर्क साम्पाङ जस्तो मेयरले गर्ने हो, वडाध्यक्षले गर्ने हो, स्थानीय तहले गर्ने हो। अहिले त अब प्रदेश पनि भनिएको छ, त्यो प्रदेशमा पनि बजेट गएको छ, केन्द्रमा प्लानिङ कमिसन छ, योजना आयोग, भौतिक योजना विकास मन्त्रालय छ। यो सांसदलाई 5 करोड दिनु भनेको 90% सांसदहरू भ्रष्ट रहेको यो देशमा सांसदको तलब भत्ता अहिले करिब करिब 2 लाखभन्दा बढी छ। 2 लाखभन्दा बढी तलब दिएर यिनीहरूलाई हामीले पाल्नु परेको छ, जबकि धेरै सांसदहरू करोडपति अरबपति छन्। यिनीहरूले के घोषणा गर्नु पर्थ्यो स्वयं घोषणा भने यो देशमा हामी एक रुपियाँ पनि तलब भत्ता लिँदैनौँ, किनभने हामी आफै धनी छौँ। अब यिनीहरू त औषधिको पैसा पनि खान्छन्। संसद भनेकै लुटको अखडा भयो र त्यस्तो ठाउँमा 5 करोड दिनु भनेको कम्तीमा यिनीहरूले 3 करोड मालपानी पचाउँछन्, किनभने ठेकदारसँग सेटिङ गर्छन्, कर्मचारीसँग सेटिङ गर्छन्, काम गरे जस्तो गर्छन्। र यो काममा रवि लामिछानेदेखि ज्ञानेन्द्र शाही सबै जोडिएका छन्। मलाई लाग्छ म हर्क साम्पाङ जस्तो त्यसै बालेनले यिनीहरूलाई तपाईँको वडाध्यक्ष जस्तो सांसद भनेका छैनन्। म र हर्क साम्पाङ जस्तो सांसद भइदिएको भए यस्तो हामी विरोध गर्थ्यौँ, यो लिँदैन थियो, यो गलत हो, यो राज्य कोषमा लुट हो, यो विरुद्ध नबोल्ने, उल्टै त्यही पैसा पचाउने, लोपोतो कुरा गर्ने, दोहोरो अर्थ लाग्ने कुरा गर्ने, पैसा चाहिँ हार्म गर्ने, यो प्रवृत्तिले यो देश डुबाउँछ। नयाँ भनेका पनि
अनि यो त देखिरहेकै छ नि त पुण्य सर। जस्तै हर्क साम्पाङले पनि जति बेला कोकाको पानी धरान ल्याइ पुऱ्याउनु भयो त्यति बेलै हर्क साम्पाङ विरुद्ध 4 जनाले मुद्दा हाले। यो त देखिँदो रहेछ त, हुँदो रहेछ त। किन मुद्दा हाल्यो होला सर?
होइन,
त्यो अलि अनौठो के मान्छेले पानी खानु, पानी नखानु, पानी खानु अधिकार छैन?
लुटेराहरूको लुटको स्वर्गमा भूकम्प गयो, 10 रेक्टर स्केल।
हर्कले कहाँ के बिगाऱ्यो सर? हर्कमा धरानमा पानी ल्याउँदाखेरि
हर्कले लुटेराहरूको खानी ढलको मुहानै बन्द गरिदिए। ढलबत्तीमा डुबेका थिए लुटेराहरू, भ्रष्टहरू, अपराधीहरू, कमिसनखोरहरू। हर्क साम्पाङले तिनीहरूको नौनारी फत्रकै गलाइदिए, ओठतालु खङरङ्गै सुकाइदिए। त्यसकारण लुट्न नपाएको झोकमा हर्क विरुद्ध यिनीहरू बौलाएर अगाडि आइसकेका छन्, विष वमन गरेका छन्।
विष वमन गरेकै छन्।
अब आक्रमणै गर्थे, जनताको आँखाको नानी जस्तो भएको हुनाले हर्क साम्पाङलाई छुन सक्दैनन्। अर्को कुरो यहाँ तपाईँले ख्याल गर्नुपर्छ, हर्क साम्पाङले समावेशी डेमोक्रेसी र समाजवादमा विश्वास गर्नुहुन्छ। आदिवासी, जनजाति, दलित, महिला, सीमान्तकृत, अल्पसङ्ख्यक, मुस्लिम सबैको देश हो नि नेपाल। अब पृथ्वीनारायण शाहले भन्दै नभनेको कुरो नेपाल असली हिन्दुस्तान हो भन्ने एउटा नक्कली कोटेसन घुसाएर त्यो दिव्य उपदेशमा केपी शर्मा ओलीज्यूले ठिकै भन्नुभएको छ, 50% झुटा कुराहरू घुसाइएको छ नेपाल विरोधी। जसरी असली इजरायल अथवा असली यहुदी ल्यान्ड, रिमल्यान्ड भनेको इजरायल हो भनेर कब्जा गर्न आयो नि, त्यसै गरी असली हिन्दुस्तान नेपाल भनेर नेपाल कब्जा गर्ने एउटा कथित इतिहास उनीहरूले निर्माण गरेका छन्। अखण्ड भारत त्यही ग्रेटर हिन्दुस्तानको मोडिफिकेसन हो। उनीहरू आफ्नो देशलाई हिन्दू राष्ट्र घोषणा नगर्ने, अनि हिन्दूलाई उनीहरूले के भनेका छन्? आध्यात्म धर्म भनेका छन्। हिन्दू एउटा सम्प्रदाय हो। हिन्दूले आदिवासी, दलित, जनजातिमा विभेद गर्छ, वर्णाश्रम व्यवस्थाको वकालत गर्छ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर उसले 4 वर्ण 36 जात, अहिले त सयौँ जात भयो
यो त पृथ्वीनारायण शाहले भनेकै हो नि त, उनीहरूले विभाजन गरेका हुन् नि,
होइन। जयस्थिति मल्लले, जयस्थिति सुन्नु न, त्यो पनि कति 17औं शताब्दी, सुन्नु न, 17औं शताब्दीभन्दा पछाडिकै अस्तित्वमा रहेका शासक प्रशासकले गरेका हुन्।
होइन पृथ्वीनारायण शाहको साझा फुलबारी भनेका थिए,
17औं शताब्दीभन्दा अगाडि यो छुवाछुत पनि खासै थिएन र यो ढङ्गले कलर डिस्क्रिमिनेसन केही पनि थिएन, वेदमा पनि छैन। हिन्दू भन्ने शब्द कहाँ छ मलाई देखाइदिनुहोस्। हामी वैदिक सनातनी हौँ, हामी धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातनी भन्छौँ। वैदिक सनातनी भन्ने बित्तिकै त्यसलाई किराँतलाई पनि सम्बोधन गर्छ, अनि त्यसपछि जैनलाई, बौद्धलाई, सिखलाई सबैलाई एउटै बास्केटमा सामेल गरेर धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातनी। अनि याद गर्नुहोला, संसारमा क्रिस्चियन भन्ने पनि धर्म होइन, यो सम्प्रदाय हो। याद गर्नुहोस्, वास्तविक धर्म भनेको त वैदिक सनातनी हो, जसले परमेश्वरको अस्तित्वलाई स्वीकार गर्छ, परमात्मालाई स्वीकार गर्छ, 33 कोटी देवतालाई स्वीकार गर्छ। किरातेश्वर महादेवदेखि देवादिदेव महादेव जे भनौँ, विभिन्न रूप छन् शिवका, हो यसलाई स्वीकार गर्ने वैदिक सनातनी हो हामी। यो देशलाई यो केन्द्रीय तथ्याङ्क विभागले पनि गलत गरिरहेको छ। हामी वैदिक सनातनीलाई जबरजस्ती हिन्दूकरण गरेर यो देशलाई भारतको नक्साभित्र कैद गर्ने मोदीको षड्यन्त्रमा दरबारियादेखि प्रचण्डसम्म सामेल भएका छन्। गेरु वस्त्र लगाएर भारतमा जाने, हाम्रो देवादिदेव महादेव आराध्य देवमा जाँदा, किरातेश्वर महादेवको मन्दिरमा जाँदाखेरि चाहिँ उनी अब दौरा सुरुवाल लगाउनु पर्छ, त्यो पोसाकलाई सम्मान गर्नुपर्छ, राष्ट्रिय पोसाक हो दौरा सुरुवाल टोपीमा सजिनु भयो, धन्यवाद छ। तर मन्दिर, भारतको मन्दिरमा चाहिँ पुरै सन्यासी पुरै जोगी भएर जाने, यहाँको मन्दिरमा चाहिँ अब पुरा सुटेड बुटेड भएर जाने, यो कुरो राम्रो भएन एउटा कुरो। दोस्रो कुरो म तपाईँलाई के भन्छु भने हामी इनफ्याक्ट वैदिक सनातनी हौँ। वैदिक सनातनी भनेको हिन्दू सम्प्रदाय हो, हिन्दू एउटा कट्टरता हो, वैदिक सनातनी धर्म हो। त्यो त्यसरी जानुपर्छ र सायद हर्क साम्पाङ जस्तो समाजवादी चेतनाको व्यक्तिले पनि यो कुरा आत्मसात गर्नुभएको छ।
बुझ्नु भएको जस्तो लाग्छ।
र उहाँको एउटा मलाई राम्रो लागेको के भने यो एमएनओको नाममा जुन कट्टरपन्थता छ होइन, जातीय कट्टरपन्थी चिन्तन छ, हामी आदिवासी मूलवासी सबैलाई सम्मान गर्छौँ नि, जनजाति सबैलाई, यो देशका भूमिपुत्रहरूलाई, तर एउटा बटवारा गरेर बाहुन, छेत्री, दलित आदि इत्यादि कास्ट कास्टमा भिडाउने, the class of civil घोकेका स्यामुअल पी हन्टिङटनका चेला चपेटाहरूले यो देशमा जातीय द्वन्द्वको भुङ्ग्रो खडा गर्न खोजेका छन्। र मैले तपाईँलाई भनिहालेँ, त्यही प्रसङ्ग घुम्दै फिर्दै भुम्जाटारमा आएँ। हर्क साम्पाङ स्याबास तपाईँलाई, कमसे कम सांसद विकास कोषको नाउँमा सांसद रूपी लुटेराहरूले राष्ट्रिय ढुकुटीमा लखनऊ लुट गरिरहेको बेला तपाईँले जनश्रमदानबाट कोका खोलाको पानी धरानी जनताको घर घरमा ल्याउनु भएको छ। बधाई छ, धन्यवाद छ। तपाईँलाई फुलमाला लगाउन र त्यहाँ श्रमदान गर्न म पुण्य गौतम पनि छिट्टै आउँदैछु।
हस्, thank you sir.
Thank you.